झापा 5मा केपी ओलीसँग बालेन शाहले चुनाव हारे वा बालेनले ओलीलाई हराए भने दुवै अवस्थाको भयङ्कर ठुलो राजनैतिक अर्थ रहनेवाला छ। अन्य निर्वाचन क्षेत्रमा कसैले हार्नु वा जित्नुको त्यति ठुलो अर्थ छैन, तर झापा 5 वास्तवमै ठुलो चासो बोकेर बसेको छ। बालेन शाहले केपी ओलीलाई चुनावमा हराइदिए भने त्यहाँ सिङ्गो एमाले हारेको ठहरिन्छ। पुस्तान्तरणमा जान नचाहने एमालेका ऐजेरू कार्यकर्ताले हारेको ठहरिन्छ। कार्यकारी पदमा बसेर जतिसुकै कुकर्म गरे पनि ती सबै काम सही हुन् भन्ने ओलीको दम्भ र अहङ्कारले पनि हारेको ठहरिन्छ। पार्टी भनेको सामूहिकतामा चल्ने हो भन्ने आधारभूत सिद्धान्त समेत कुल्चेर हिँडेको सिङ्गो एमालेको सोचले पनि हारेको ठहरिन्छ। सारमा भन्नुपर्दा बालेनले केपी शर्मा ओलीलाई हरायो भने काङ्ग्रेस एमाले माओवादीको गुण्डाराजबाट देशले मुक्ति खोज्दैछ भन्ने सन्देश बाहिरिन्छ। झापामा केपी शर्मा ओलीले चुनाव हार्नुको अर्थ एमाले सहित काङ्ग्रेस र माओवादीले यतिका वर्षसम्म लोकतन्त्रका नाममा चलाएको लुटतन्त्रको वैधानिकता समाप्त हुन्छ